नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले केही लोककथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका लोककथाहरू मन पर्नेछन्। कथालाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। कथा सम्बन्धी प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा पठाउन सक्नुहुनेछ भन्दै लागौं आजका लोककथाहरूतर्फ। पहिलो कथा, सुनको मुटु र चाँदीको आत्मा। धेरै पहिलेको कुरा, हिमालको फेदमा एउटा सानो गाउँ थियो जसको नाम थियो सुख शान्ति। यो गाउँ यति सुन्दर थियो कि बिहानको सूर्यको पहिलो किरणले जब पहाडहरूलाई छुन्थ्यो, सम्पूर्ण गाउँ सुन जस्तै चम्कन्थ्यो। यहाँका मानिसहरू सरल, मिलनसार र परस्पर सहयोगी थिए। यस गाउँमा दुईजना भाइहरू बस्थे। जेठो भाइको नाम थियो धनश्याम र कान्छोको नाम थियो गुणानन्द। तिनीहरूका बुबा आमा सानैमा बितेका थिए र दुवै भाइहरूले मिलेर खेतीपाती गरेर जीवन चलाउँथे। धनश्याम एक मेहनती मानिस थिए, तर उनको मनमा धनको लोभ अत्याधिक थियो। उनी सधैँ सोच्थे कि कसरी छिटो धनी बन्ने, कसरी सुनचाँदी कमाउने। दिनभर काम गर्दा पनि उनको मन पैसामा नै लागेको हुन्थ्यो। गुणानन्द भने फरक थिए। उनी पनि मेहनती थिए, तर उनको मुटु दयाले भरिएको थियो। गरिब दुखीहरूलाई देख्दा उनको मन दुख्थ्यो र सकेसम्म सबैलाई सहयोग गर्थे। एक दिन गाउँमा एक वृद्ध साधु आए। उनका लुगाफाटा च्यातिएका थिए, शरीर दुब्लो पातलो थियो र हातमा भिक्षाको थाल थियो। उनी घर घर गएर भिक्षा माग्न थाले। धनश्यामको घरमा पुगेपछि साधुले भने, बाबु, मलाई केही खानेकुरा दिनुहोस्, धेरै दिनदेखि भोकै छु। धनश्यामले साधुलाई माथिदेखि तल हेरे र चिच्याएर भने, ए बुढो, काम नगरेर यसरी भिक्षा माग्दै हिँड्छौ? मेरो घरमा कुनै खानेकुरा छैन, अरू ठाउँ जाऊ। यसो भनेर उनले ढोका बन्द गरिदिए। साधु निराश भएर अर्को घरतिर लागे। गुणानन्दको घर पुगेपछि उनले फेरि भिक्षा मागे। गुणानन्दले आदरसाथ साधुलाई भित्र बोलाए र भने, बाबा, हाम्रो घरमा धेरै छैन, तर जे छ त्यही खानुहोस्। उनले साधुलाई स्वादिष्ट खाना खुवाए, सफा कपडा दिए र आदरसाथ विदाई गरे। साधुले गुणानन्दलाई आशीर्वाद दिँदै भने, बाबु, तिम्रो यो दयालु मनले सधैँ खुसी पाओस्। तिमीले आज मलाई जे दिएका छौ त्यसको फल तिमीले पक्कै पाउनेछौ। केही दिनपछि गाउँमा एउटा अनौठो घटना भयो। गुणानन्दको खेतमा रातारात सुनका बालाहरू फल्न थाले। प्रत्येक बिहान उनले आफ्नो खेतमा सुनका दानाहरू भेट्टाउँथे। यो देखेर सम्पूर्ण गाउँ छक्क परे। धनश्यामको मन त पूर्ण रूपमा जलेको थियो। धनश्यामले गुणानन्दलाई सोधे, कान्छा भाइ, तिम्रो खेतमा यो सुन कहाँबाट आउँदैछ? गुणानन्दले सरलताले भने, दाजु, मलाई थाहा छैन, हुन सक्छ भगवानको कृपाले होला। धनश्यामले मनमा सोचे, यो अवश्य त्यो साधुको आशीर्वादको कारण हो, मैले पनि त्यस्तै गर्नुपर्छ। उनले निर्णय गरे कि अब उनी पनि साधुलाई खाना दिनेछन् र आशीर्वाद लिनेछन्। केही दिनपछि अर्को साधु गाउँमा आए। यी साधु पहिलेको भन्दा फरक देखिन्थे। तिनका आँखा चम्किला थिए, तर अनुहारमा कुनै दया र करुणा थिएन। धनश्यामले यी साधुलाई देख्ने बित्तिकै घरमा बोलाएर भने, बाबा, मेरो घरमा आउनुहोस्, म तपाईँलाई राम्रो खाना दिन्छु। साधुले मुस्कुराउँदै भने, तिमी मसँग के चाहन्छौ? धनश्यामले लजाएर भने, बाबा, म केही चाहन्न, बस तपाईँको आशीर्वाद चाहिन्छ। साधुले उनलाई गहिरो नजरले हेर्दै भने, तिम्रो मनमा लोभ छ, तिमी मेरो आशीर्वादबाट धन पाउन चाहन्छौ। ठिक छ, म तिमीलाई त्यही दिन्छु जुन तिमी चाहन्छौ। यसो भनेर साधुले धनश्यामलाई एउटा सानो थैली दिए र भने, यो थैली तिम्रो घरको छतमा राख, तर सम्झ, यसलाई कहिल्यै नखोल्नु, खोलेको दिन सबै समाप्त हुनेछ। धनश्याम खुसीले उफ्रिए। उनले साधुलाई धन्यवाद दिए र तुरुन्तै थैली छतमा राखे। अर्को बिहान उनले आफ्नो खेतमा हेर्दा त्यहाँ सुनका दानाहरू भरिएका थिए, गुणानन्दको भन्दा दोब्बर। दिन बित्दै गए। गुणानन्दले आफ्नो सुनबाट गाउँका गरिब मानिसहरूलाई सहयोग गर्न थाले। उनले विद्यालय बनाए, कुवा खने, सडक बनाउने काममा लगाए। गाउँमा सबै मानिसले उनलाई माया गर्थे, तर धनश्यामको मन फरक थियो। उनले आफ्नो सुन जम्मा गर्न थाले, ठूलो घर बनाए, महँगा लुगाफाटा किने, तर उनको मन कहिल्यै सन्तुष्ट भएन। उनी सधैँ सोच्थे, अझै धेरै चाहिन्छ, अझै धेरै चाहिन्छ। एक दिन धनश्यामको मनमा ठूलो जिज्ञासा जाग्यो। उनले सोचे, त्यो थैलीमा के होला? साधुले किन नखोल्न भनेको होला? दिनभर यही कुरा सोच्दै बसे। रातमा उनको निन्द्रा लागेन। अन्तत लोभले उनलाई हरायो। मध्यरातमा उनी छतमा गए र थैली ल्याए। काँप्दै हातले थैली खोले। तुरन्तै त्यसभित्रबाट कालो धुवाँ निस्कियो र एउटा डरलाग्दो आवाज आयो, मूर्ख मानिस, तैले मेरो शर्त तोडिस्। अब तेरो सबै सुन हराउनेछ र त सधैँको लागि गरिब बन्नेछस्। त्यसै छिन घनश्यामको सबै सुन हराएर गयो। उनको घर, लुगाफाटा, सबै चिजहरू पुराना जस्तै भए। तर सबैभन्दा ठूलो हानि यो भयो कि उनको मनमा शान्ति सधैँको लागि हरायो। उनी दिनरात चिन्तामा डुब्न थाले। अर्कोतिर गुणानन्दको सुन यथावत थियो। उनले गाउँका सबै गरिब परिवारलाई जग्गा दिए, बिरामीहरूको उपचार गराए। उनको यो कामले गाउँमा खुसियाली छायो। एक दिन फेरि त्यही पहिलो साधु गाउँमा आए। यसपटक तिनी सफा लुगा लगाएका थिए र तिनको अनुहार तेजस्वी थियो। गुणानन्दले तिनलाई देख्ने बित्तिकै चिने र दौडिएर प्रणाम गरे। साधुले मुस्कुराउँदै भने, बाबु, तिमीले मेरो आशीर्वादको सदुपयोग गरेका छौ। तिमीले आफ्नो सुख अरूसँग बाँडेका छौ। हो, यही हो सच्चा धन। गुणानन्दले विनम्रता साथ भने, बाबा, मैले त केही विशेष गरेको छैन, बस मन भएको काम गरेको मात्र हो। साधुले भने, बाबु, सच्चा धन त्यो होइन जुन हामी आफ्नो लागि जम्मा गर्छौं। सच्चा धन त्यो हो जुन हामीले अरूको भलाइमा खर्च गर्छौं। तिम्रो मुटु सुनको जत्तिकै शुद्ध छ र तिम्रो आत्मा चाँदीको जत्तिकै सफा छ। यसै बेला धनश्याम पनि त्यहाँ आइपुगे। उनको अनुहार पहेँलो देखिन्थ्यो र आँखामा दुःख थियो। साधुले उनलाई देखेर भने, धनश्याम, तिमीले के सिकेका छौ? धनश्यामले आँसु झार्दै भने, बाबा, मैले बुझे कि लोभले मानिसलाई सधैँ दुखी बनाउँछ। मैले सम्पत्ति त पाएँ तर शान्ति गुमाएँ। कान्छा भाइले मेरो भन्दा कम पाए तर उनी खुसी छन् किनभने उनले अरूसँग बाँडे। साधुले करुणापूर्वक भने, धनश्याम, अझै ढिलो भएको छैन। यदि तिमी साँच्चै पश्चाताप गर्छौ र अरूको सेवामा आफ्नो जीवन लगाउँछौ भने तिमीले पनि शान्ति पाउन सक्छौ। त्यस दिनदेखि धनश्यामले आफ्नो जीवन परिवर्तन गरे। उनले गुणानन्दसँग मिलेर गाउँको सेवा गर्न थाले। बिस्तारै उनको मनमा शान्ति फर्कन थाल्यो। वर्षौं बित्दै गए। दुवै भाइहरूले मिलेर गाउँलाई नेपालकै सबैभन्दा सुन्दर र खुसियाली गाउँ बनाए। तिनीहरूले सिकेका थिए कि सच्चा सुख त्यो हो जुन हामीले अरूसँग बाँड्छौं। एक दिन गाउँका बच्चाहरूले गुणानन्दलाई सोधे, काका, तपाईँले हामीलाई यति धेरै किन दिनुभयो? गुणानन्दले मुस्कुराउँदै जवाफ दिए, बाबु हो, जब हामी अरूलाई खुसी बनाउँछौं त्यो खुसी हामी कहाँ फिर्ता आउँछ? यो संसारमा दिएको कुरा नै फिर्ता आउँछ। दया दिएमा दया पाइन्छ, माया दिएमा माया पाइन्छ। धनश्यामले थपे, र लोभ गरेमा दुःख पाइन्छ। मैले यो कुरा गाह्रो तरिकाले सिकेको छु। बच्चाहरूले सोधे, त्यसो भए के गर्नुपर्छ? गुणानन्दले भने, सधैँ दयालु बनाऊ, अरूको खुसीमा खुसी हौं। यही हो जीवनको सबैभन्दा ठूलो पाठ। त्यस दिनदेखि सुख शान्ति गाउँका सबै मानिसहरूले यी कुराहरू मानेर चल्न थाले। गाउँमा कहिल्यै झगडा हुँदैन थियो। सबैले सबैलाई सहयोग गर्थे। आज पनि त्यो गाउँ छ। मानिसहरू भन्छन् कि त्यहाँका मानिसहरूको मुटु सुन जत्तिकै शुद्ध छ र आत्मा चाँदी जत्तिकै सफा छ। जो जो कोही त्यो गाउँमा जान्छ उनीहरूले त्यहाँको प्रेम र एकताको अनुभव गरेर फर्कन्छन्। यसैले भनिन्छ, सच्चा धन त्यो हो जुन हामीले अरूसँग बाँड्छौं। दयाले भरिएको मुटु सबैभन्दा ठूलो सम्पत्ति हो। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो लोककथा सुनको मुटु र चाँदीको आत्मा। तपाईलाई कस्तो लाग्यो? लागौं अर्को कथातर्फ। कथाको शीर्षक सुनको चरा। पुरानो समयमा हिमालयको फेदमा एउटा सानो गाउँ थियो। त्यहाँ रामु नामको एक गरिब किसान बस्थ्यो। उसको छोरा गोपाल धेरै इमान्दार र दयालु थियो। रामुका छिमेकीहरू प्राय गोपाललाई मूर्ख भन्थे, किनभने उसले जहिले पनि गरिबलाई मद्दत गर्थ्यो। एक दिन गोपाल जंगलमा दाउरा काट्न गएको थियो। बाटोमा उसले एक बुढी आमालाई भारी बोकेर हिँडिरहेको देख्यो। गोपालले उनको भारी बोकेर उनको घरसम्म पुर्यायो। फर्कँदै गर्दा उसले एउटा घाइते सुनको चरा भेटायो। चराको पखेटामा चोट लागेको थियो र उसको आँखाबाट आँसु बगिरहेको थियो। हे नानी चरा, तिमीलाई के भयो? गोपालले कोमल स्वरमा सोध्यो। सुनको चराले कमजोर आवाजमा भन्यो, छोरा, म सिकारीको जालबाट भाग्दै गर्दा घाइते भएँ। मेरो घर धेरै टाढा छ, कृपया मलाई बचाऊ। गोपालले आफ्नो कमिज च्यातेर चराको घाउमा पट्टी बाँध्यो। त्यसपछि उसले चरालाई सावधानीपूर्वक घरमा लगेर उपचार गर्यो। दिन प्रतिदिन उसले चरालाई दुध र खाना खुवाउँथ्यो। केही दिनपछि चरा पूर्ण रूपमा निको भयो। गोपाल, तिमीले मलाई बचाएकोमा म धेरै खुसी छु, चराले कृतज्ञताले भन्यो। म साधारण चरा होइन, म हिमालयको रक्षक चरा हुँ। तिमीले मलाई यति माया र हेरचाह गरेकोमा म तिमीलाई विशेष उपहार दिन चाहन्छु। चराले आफ्नो एउटा सुनको प्वाख दियो। प्वाख चम्किरहेको थियो। यो जादुको प्वाख हो। जब तिमी वा तिम्रो गाउँ साँच्चै आवश्यकतामा हुन्छ, यसले तिमीलाई मद्दत गर्नेछ। तर याद राख, यो केवल निस्वार्थ कार्यका लागि मात्र प्रयोग गर्नु। केही महिनापछि गाउँमा ठूलो समस्या आयो। जंगली सुँगुरहरूले बाली नष्ट गरे। त्यसपछि ठूलो खडेरी पर्यो। सबै बाली सुकेका थिए। कुवाहरू सुक्न थाले।
मानिसहरू भोकमरी र तिर्खाको सामना गरिरहेका थिए। बच्चाहरू रुन थाले। गोपालले आफ्ना छिमेकीहरूको दुःख देखेर मन दुखायो। उसले सुनको प्वाख निकाल्यो र हातमा समातेर प्रार्थना गर्यो, हे देवता, मेरो गाउँका मानिसहरूलाई बचाऊ, तिनीहरू भोकमरीमा छन्। अचानक प्वाख चम्कन थाल्यो। आकाशमा कालो बादल जम्मा भयो। मुसलधारे पानी पर्न थाल्यो। 2 दिनसम्म पानी पर्यो। गाउँका सबै कुवाहरू भरिए। खेतहरूमा फेरि पानी पुग्यो। मानिसहरूले नयाँ बिउ रोपे। केही हप्तामा गाउँमा फेरि हरियाली फर्कियो। गाउँलेहरूले गोपाललाई धन्यवाद दिए। तिमीले हामी सबैलाई बचाएका छौ, तिनीहरूले भने। तिमी साँच्चै भगवानको दूत हौ। गोपालले विनम्रताले भन्यो, यो सबै दयाको फल हो। जब हामी दयालु हुन्छौं र अरूलाई मद्दत गर्छौं, संसारले हामीलाई फिर्तामा दया गर्छन्। त्यस दिनदेखि गोपाल र उसको परिवार खुसी साथ बाँचे। गाउँमा समृद्धि पनि भयो। गोपालको कथा गाउँभर फैलिएको थियो। त्यहाँ हरिलाल नामको एक लोभी मानिस बस्थ्यो। उसले गोपालको सफलता देखेर ईर्ष्या गर्थ्यो। यदि मैले पनि कुनै चरालाई मद्दत गरे भने मलाई पनि जादुको प्वाख मिल्नेछ, उसले सोच्यो। एक दिन हरिलालले जंगलमा एउटा सुन्दर चरा देख्यो। उसले ढुङ्गा हानेर चराको खुट्टामा चोट पुर्यायो। त्यसपछि उसले नाटक गर्दै भन्यो, हे बिचरा चरा, तिमीलाई के भयो? आऊ, म तिम्रो उपचार गर्छु। चराले पीडाले कराउँदै भन्यो, कसैले मलाई ढुङ्गाले हान्यो, कृपया मलाई मद्दत गर। हरिलालले चरालाई घरमा लगेर उपचार गर्यो, तर उसको मन केवल उपहारमा मात्र थियो। चरा निको भएपछि उसले हरिलाललाई एउटा प्वाख दियो। यो तिम्रो दयाको बदला हो, चराले भन्यो। तर चराले हरिलालको नियत बुझेको थियो। हरिलालले खुसीले प्वाख लियो। घरमा पुगेर उसले प्वाखलाई मन्त्र पढ्यो, मलाई सुन र चाँदी देऊ, तर केही भएन। उसले फेरि प्रार्थना गर्यो, मेरो खेतमा अन्न उमारिदेऊ, तर फेरि केही भएन। दिनहरू बित्दै गए। हरिलालको प्वाखले केही काम गरेन। उल्टो उसको स्वास्थ्य खराब हुन थाल्यो। उसको खेतमा किराले आक्रमण गर्न थाल्यो। उसको व्यापारमा घाटा भयो। अन्तमा हरिलालले बुझ्यो कि उसको नियत गलत थियो। उसले चरालाई जानाजानी खाइते बनाएको थियो। उसले आफ्नो गल्ती स्वीकार गर्दै चरा कहाँ माफी माग्यो। मैले तपाईलाई धोका दिए। म केवल स्वार्थको लागि मद्दत गरेको थिएँ। कृपया मलाई माफ गर्नुहोस्, हरिलालले आँसु झार्दै भन्यो। चराले दयालु स्वरमा भन्यो, हरिलाल, साँचो दयालुता मनबाट आउँछ, स्वार्थबाट होइन। तिमीले आफ्नो गल्ती बुझेका छौ, यो नै ठूलो कुरा हो। त्यस दिनदेखि हरिलालले आफ्नो मन परिवर्तन गर्यो। उसले निस्वार्थ भएर मानिसलाई मद्दत गर्न थाल्यो। बिस्तारै उसको जीवनमा खुसी र शान्ति फर्कियो। यस कथाबाट साँचो दयालुता निस्वार्थ हुन्छ। जसले स्वार्थको लागि दया देखाउँछ उसले कहिले फल पाउँदैन, तर जसले मनबाटै साँचो दया देखाउँछ उसले जीवनमा सुख र शान्ति पाउँछ भन्ने शिक्षा पाउन सक्छौं। दर्शक तथा श्रोतावृन्द, आजका यी दुईवटा लोककथाहरू तपाईलाई के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ भन्दै अर्को भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।